हाम्रा सबै पहिचानहरू थिए। हामी सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बन्यो। नेपाल कुनै एउटा राष्ट्रियताबाट नेपालको निर्माण भएकै होइन। हामी सबै राष्ट्रियतालाई एक ठाउँमा मिलाएपछि नेपाल बनेको। त हामी सबै राष्ट्रियतालाई एक ठाउँमा मिलाएपछि जब नेपाल बन्यो, त नेपाल बनिसकेपछि हाम्रो सबै राष्ट्रियतालाई मेटाइदिने काम त गर्नु भएन नि। हाम्रा सबै राष्ट्रियताहरूको पहिचानलाई, अधिकारलाई मेटाइदिनु त भएन नि। भयो के? यो 270 वर्षको कालखण्डमा यो देश निर्माण हुँदाखेरि नै यो एकल राष्ट्रिय राज्यको मान्यताको आधारमा नेपाल बनेकै होइन। वान नेसन वान स्टेट थियोरीको आधारमा नेपाल बनेको होइन। नेपाल एउटा पहिचानको आधारमा नेपाल बनेको होइन। एउटा जातीय आधारमा नेपाल बनेको होइन। एउटा समुदायको आधारमा नेपाल बनेको होइन। नेपाल धेरै राष्ट्रियताहरू मिलाएपछि नेपाल बनेको। जब सबै राष्ट्रियताहरू मिलाएर नेपाल बनेको हो भने सबै राष्ट्रियताहरूले पहिचान पाउनुपर्ने, सबै राष्ट्रियताहरूले त्यो देशको शासन प्रणालीमा समान सहभागिता पाउनुपर्ने, सबै राष्ट्रियताको भाषा, संस्कृति र वेशभूषाको मान्यता पाउनुपर्ने। तर भयो के? एक भाषा एक भेषको नीति अख्तियार गरियो, एउटा जातिको शासन देशमा लादियो, एउटा पहिचान एउटा राष्ट्रियताको शासन नेपालमा लादियो। विभिन्न कालखण्डमा विभिन्न प्रकारका एकल शासन नेपालमा चलाइयो। 104 वर्षसम्म एउटा राष्ट्रियताले शासन चलाए, निरङ्कुश शासन चलाए। 104 वर्ष राणाहरूले के भन्छ परिवारवाद चलाए, निरङ्कुश शासन चलाए, एकल शासन चलाए। के यो लिम्बुवान, खम्बुवान, मगरात, मधेस, थरुवान लगायतका पहिचानको कुनै ख्याल गरिएन, परवाह गरिएन। त्यसपछि राजा महाराजाहरूको राजतन्त्र आएपछि त्यो वंशवाद चलाइयो, त्यहाँ पनि हाम्रो पहिचानको चाहिँ अवस्था रहेन। र अहिले आश्चर्य त तब लाग्छ जब देशमा लोकतन्त्र हामी भन्छौँ, गणतन्त्र भन्छौँ, लोकतन्त्र गणतन्त्र पाइसकेको अवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाइसकेको अवस्थामा पनि त्यही हालत हेर्दाखेरि अलिक पीडा लाग्छ। जुन प्रकारले यहाँहरू नगरमा आफ्नो प्रदर्शन गर्नुभयो, राष्ट्रिय मुक्ति क्रान्तिको पहिचान र परिचय नगरवासीलाई जनाउनुभयो, यसको लागि म सबै मित्रहरूलाई यस कार्यक्रमको आयोजन गर्ने र सहभागी हुने सबै मित्रहरूलाई म फेरि पनि राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो केवलजीले, के अरे, राईजीले भन्नुभयो, थोरै हो रे। कसले भन्यो थोरै? थोरै हो यो? यो थोरै होइन नि हो। यो त बारुद हो, बारुद। नौजवानहरूको ज्वाला हो कि राष्ट्रिय मुक्ति क्रान्तिको। यो थोरै होइन। देशमा राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउन यो पर्याप्त हो। यतिबाट सुरु भएपछि देशमा राष्ट्रिय मुक्ति क्रान्तिको विकास भइहाल्छ, विकास भइहाल्छ। त्यसैले थोरै होइन। तपाईँहरूको उपस्थितिलाई हामीले थोरै मानेका छैनौँ। उत्साहजनक तपाईँहरूको यो कार्यक्रम रहेको छ। अब यो राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमा केही कुरा सुन्नुभयो। अब यो राष्ट्रिय मुक्ति क्रान्ति नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र त आइसकेकै हो नि त। संघीयता पनि पाइसकेको भन्छ, लोकतन्त्र त कहिलेको आइसक्यो, गणतन्त्र पनि आइसकेकै हो। अनि यो राष्ट्रिय मुक्ति क्रान्ति किन हो? के को लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नु पर्यो? यो सवाल चाहिँ उठ्ने गरेको छ। यो सम्बन्धमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको आह्वान गर्ने आह्वानकर्ताहरूले देशवासीलाई यो सम्बन्धमा प्रश्न पार्नुपर्छ। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो, तर जनताले के के पायो? नेपाली जनताले के पायो? नेपाल बनेको 270 वर्ष भयो। 270 वर्ष पहिले नेपालका राजा पृथ्वीनारायण शाहले नेपाल बनाए, निर्माण गरे, राज्य विस्तार गरे। मूल्य मान्यताको आधारमा शासन चलिरहेको त हो नि। एकल चिन्तन सोचको आधारमा, नस्लीय चिन्तन सोचको आधारमा नेपालमा शासन चलेको थियो। यहाँका किराँत र यहाँका खम्बुले पहिचान पाएको थियो नि त। यहाँका कोशी, यहाँका मधेसले पो पहिचान पाएको थियो त। यहाँ त कोशी पो पहिचान पाएको थियो। जसले केही पाएकै छैन ऊ चाहिँ कोशी पहिचान दिने। यो संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि हाम्रो पहिचान दिनबाट इन्कार गरिएको। यो नयाँ कुरो त हामी गरेको होइन नि हो।
यहाँ देख्न सक्छौँ राजेन्द्र महतोको आगमन भइसकेको छ। यहाँ देख्न सक्छौँ।
होइन, अब होइन, रेली गर्ने हो, बाइकमा माथि यस्तो।
एकजना
ल, ल, चल।